दर्शकवृन्द, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ जेन्जी आन्दोलनका क्रममा ज्यान गुमाएका 10 जना शहीदहरूको आज त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालको शवगृहबाट पोस्टमार्टम पश्चात उनीहरूको शव अन्त्येष्टिका लागि पशुपति स्थित आर्यघाटतर्फ लगिँदै गरेको दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। ललितपुर महानगरपालिकाको गाडी फूलमालाले झकिझकाउ बनाइएको छ र त्यही माथि शहीदहरूको पार्थिव शरीरलाई राखिएको छ। ललितपुर महानगरपालिकाले यो शव यात्राको लागि व्यवस्था मिलाएको छ। त्यसैगरी तपाईँ दृश्यमा अर्को गाडी देख्न सक्नुहुन्छ, यो पनि ललितपुर महानगरपालिकाकै गाडी रहेको छ। यसैगरी आज विशेष गरी 10 जना शहीदहरूको अन्त्येष्टि हुँदैछ।
वीर शहीद अमर रहोस् भन्दै यहाँ
अन्त्येष्टि समारोहमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिने हामीले सूचना पाएका छौँ।
नारा लागिरहेको छ।
उक्त अन्त्येष्टि कार्यक्रममा नेपाल सरकारका गृहमन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान सिंह लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहने र सरकारले औपचारिक रूपमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने कार्यक्रम मिलाएको छ, तय गरेको छ।
यो चाहिँ ललितपुरको महानगरपालिकाले उपलब्ध गराएको शहीदको शवयान उपलब्ध गराएको गाडी हो। वीर शहीद अमर रहोस् भनिरहेका छन्। जेन्जी आन्दोलनका शहीदहरू, सबै शहीदहरू देख्न नभए पनि केही शहीदहरू
तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ राष्ट्रिय झण्डा ओढाएर जेन्जी शहीदहरूको शव यात्रा टिचिङ हस्पिटलबाट सुरुवात भएको छ। भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा 71 जना भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। ज्यान गुमाउनेमा नेपाल प्रहरीका जवानहरू पनि रहेका छन्। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ 16 देखि 28 वर्ष उमेर समूहका जेन्जीहरूले भ्रष्टाचार विरुद्ध गरेको आन्दोलन, सामाजिक सञ्जाल ब्यान्ड गरेको सरकारको निर्णयका विरुद्ध गरेको आन्दोलन एकाएक हिंसात्मक हुँदा धेरै मानिसले ज्यान गुमाएका छन्। कलिला किशोर किशोरीमाथि प्रहरीले ताकी ताकी निधार र छातीमै गोली प्रहार गर्दा 19 जनाको पहिलो दिन नै ज्यान गएको थियो र सोही कारणले गर्दा भड्किएको दङ्गा दोस्रो दिन राष्ट्रिय सम्पत्तिहरूमाथि तोडफोड आगजनी हुँदा सिंहदरबार, संसद भवन, राष्ट्रपति भवन, प्रधानमन्त्री निवास लगायत थुप्रै ठाउँहरू जलेर ध्वस्त भए। सयौं हजारौं गाडीहरू तहस नहस भए, खरानी भए। काठमाडौँमा कर्फ्यू लगाउनु पर्ने अवस्था सृजना भयो। प्रधानमन्त्री सत्ता छोडेर भाग्नुपर्ने स्थिति आयो। मन्त्रीहरू आत्मसमर्पण गर्दै सैनिक क्याम्पभित्र छिर्नुपर्ने अवस्था आयो। 24 घण्टा नबित्दै भएको राजनैतिक परिवर्तनको मूल उद्देश्य थियो देशमा भ्रष्टाचारको अन्त्य गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने र देशलाई विकासको बाटोमा अगाडि बढाउने। आज 10 जना शहीदहरूको शव यात्रा हुँदै गर्दा थुप्रो मात्रामा, निकै ठुलो मात्रामा आम सर्वसाधारणहरूको उपस्थिति मोटरसाइकल र्याली सहित पशुपतिनाथमा रहेको आर्यघाटतर्फ अगाडि बढ्दै गरेको दृश्य हामीले तपाईँलाई देखाएका छौँ। यसरी ट्रलीमा शव राखिएको छ र एम्बुलेन्स, शव वाहन, त्यति मात्रै होइन, महानगरपालिकाका गाडीहरूमा फुलमालाले सिँगारेर तस्बिर सहित यो शव र्याली अगाडि बढिरहेको छ। विशेषतः शहीदहरूले पटक पटक प्राण आहुति दिएका छन् देशको परिवर्तनका लागि। परिवर्तन हुन्छ तर संस्थागत हुन पाउँदैन, शहीदको सपना साकार हुन पाउँदैन। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यति बेला शव यात्रा पशुपतिनाथको आर्यघाट परिसरभित्र प्रवेश गरिसकेको छ। पशुपतिनाथ पुग्दै गर्दा अब सरकारका विशिष्ट व्यक्तिहरू कस कसको उपस्थिति रहने हो एउटा अपेक्षित प्रश्न रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थिति रहन्छ रहँदैन हेर्न बाँकी छ। गृहमन्त्री ओमप्रकाश अर्याल आउने भनिएको छ, उहाँको उपस्थिति कति बेला हुने हो हेर्न बाँकी छ। कुलमान घिसिङ शहीदहरूलाई राष्ट्रिय झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जलीका लागि पशुपतिनाथ आउने भनिएको छ, उहाँको उपस्थिति अहिलेसम्म भइसकेको छैन, हेर्न बाँकी छ। म कुरा गर्दै थिएँ शहीदको सपना कहिले पूरा हुने हो। राणाहरूका विरुद्ध लडेका शहीदको सपना अझै पूरा भएको छैन। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ कुलमान घिसिङ ऊर्जा मन्त्रीको उपस्थिति यहाँ भइसकेको छ। त्यसै गरी अन्य सामाजिक कर्ममा सक्रिय रहेका युवाहरूको उपस्थिति यहाँ देख्न सकिन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालको पनि उपस्थिति छ। उहाँ काँधमा राष्ट्रिय झण्डा ओढेर आउनु भएको छ। कुलमान घिसिङको हातमा सानो राष्ट्रिय झण्डा देख्न सकिन्छ। कहीँ कतै कसैले उहाँलाई बधाई र शुभकामना स्वरूप यो राष्ट्रिय झण्डा उपहार स्वरूप हस्तान्तरण गरेको अनुभूति गर्न सकिन्छ। उहाँ युवाहरूमाझ शुभकामना ग्रहण गर्दै हुनुहुन्छ र यो दुःखको क्षण हो। यद्यपि उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङलाई देख्ने बित्तिकै, भेट्ने बित्तिकै जो कोही नागरिक प्रफुल्लित हुने गर्छन् र शुभकामना र बधाई दिने गर्दछन्। हामी डाक्टर निकोलस भुसाललाई देख्न सक्छौँ, हेमराज थापालाई देख्न सक्छौँ, अन्य थुप्रै व्यक्तिहरूलाई हामी यहाँ देख्न सक्छौँ। विशेष गरी कानुनको क्षेत्रबाट यति बेला कानुन व्यवसायीहरूको प्रतिनिधित्व गर्दै गृहमन्त्री बन्नुभएको र नेपालको इतिहासमा आफ्नो नाम स्वर्ण अक्षरले लेखाउन सफल हुनुभएका ओम प्रकाश अर्याल हुनुहुन्छ। उहाँ लामो समयदेखि मानवाधिकार सङ्गठनमा समेत आबद्ध रहनु भएको थियो। आम नागरिकको मानवाधिकारको सुरक्षाका लागि, मानव अधिकार उल्लङ्घन हुन नदिनका लागि उहाँले अन्तर्राष्ट्रिय फोरमहरूमा समेत आवाज उठाउँदै नेपालको प्रतिनिधित्व गर्दै आउनुभएको थियो। तसर्थ उहाँ जतिको व्यक्ति हामीले गृहमन्त्री पाउनु नेपालको पनि एउटा भाग्यको कुरा हो, किनकि मानवाधिकार उल्लङ्घनमा गृह मन्त्रालयको सबैभन्दा धेरै ठुलो भूमिका हुने गरेको र गृह मन्त्रालयमाथि प्रश्न उठाउँदै आउने व्यक्ति नै गृहमन्त्री बन्दा पक्कै पनि नेपाली नागरिकको मानवाधिकारको हक सुनिश्चित हुनेछ, सुरक्षित हुनेछ आशा र अपेक्षा आम नेपाली नागरिकले राखेका छन्। र यति बेला सामाजिक सञ्जालमा गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङको निकै नै ठुलो क्रेज हामी देख्न सक्छौँ। आम नागरिकले उहाँहरूबाट निकै ठुलो आशा अपेक्षा गरेका छन्। त्यसैगरी पूर्व गृह सचिव रामेश्वर खनाल, जो यसपटक पूर्व अर्थ सचिव रामेश्वर खनाल यसपटक अर्थमन्त्री हुनुभएको छ, उहाँसँग अर्थ मन्त्रालय सम्हालेको लामो अनुभव छ। सोही अनुभवका आधारमा पनि रामेश्वर खनालले नेपालको अर्थतन्त्रको जगलाई अझै बलियो र मजबुत बनाउनुहुनेछ भन्ने आशा नेपाली जनताले राखेका छन्। पक्कै पनि यस्ता एक्सपर्टहरूबाट नेपाली जनता निराश हुनुपर्ने दिनको अब अन्त्य हुनेछ भन्ने विश्वास गरिएको छ। हेर्न बाँकी छ, अन्तरिम सरकारसँग धेरै ठुलो अधिकार त छैन, तर कसरी आफ्नो काम जनताले आशा अपेक्षा गरे अनुसार डेलिभरी दिनेछ यो सरकारले, हामी हेर्न बाँकी छ। नेपाली जनता प्रतीक्षा गरिरहेका छन्। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यति बेला यो महानगरपालिकाको ट्रलीबाट अब केही शवहरू तल झार्न बाँकी रहेको छ। विशेष गरी म तपाईँलाई जानकारी गराउन चाहन्छु, आज 10 जना शहीदहरूको अन्त्येष्टि हुँदै गर्दा 6 जना शहीदहरूको काठमाडौँको यो पशुपतिनाथको आर्यघाटमा 6 जना शहीदको अन्त्येष्टि गरिनेछ भने 4 जना शहीदको काठमाडौँ बाहिर उहाँहरूकै घर पाएको क्षेत्रमा अन्त्येष्टि गरिने भएको हुँदा उहाँहरूको 4 जनाको शवलाई हेलिकप्टरको माध्यमबाट उपत्यका बाहिर पठाइएको छ। गृहमन्त्री र ऊर्जा मन्त्री छलफल गर्दै हुनुहुन्छ। साथमा विजय कँडेल, हेमराज थापा लगायतका अभियन्ता साथीहरू पनि हामी दृश्यमा देख्न सक्छौँ। उहाँहरू अहिलेको नयाँ सरकार बनिसके पछाडि अब युवाहरूको सरकार बनेको भन्दै आम नागरिक माझ प्रसन्नता प्रकट गर्दै आइराख्नु भएको छ। बाँकी दृश्यमा देख्न सक्नुहुन्छ।
त्यस्तोहरूलाई कारवाही हुन्छ कि हुँदैन गृहमन्त्रीज्यू?
गर्न मिल्दैन, गर्न मिल्दैन। राष्ट्र नै शोकमा छ। शहादत प्राप्त गर्नुभएको शहीदको आत्मा अहिले हाम्रै वरिपरि छ। हामीले यसलाई चाहिँ कदर गर्दै
एकचोटि कुरा सुन्ने, हल्ला नगरौँ प्लिज।
भोलि चाहिँ असोजको 1 गतेलाई राष्ट्रिय शोक दिवस मनाउँदैछौँ। मन्त्री परिषदले यो निर्णय गरिसकेको छ। भोलि देशभरको सरकारी कार्यालयमा राष्ट्रिय झन्डा झुकाइनेछ। साथसाथै जेन्जी जेनेरेसनको जागरणको जगेर्ना गर्नको लागि, यसलाई स्मरण गर्नको लागि स्मारक बनाउने, जेन्जी जेनेरेसन जागरण स्मारक बनाउने चाहिँ निर्णय पनि मन्त्री परिषदले गरिसकेको छ। अब यो पुस्ताले सुरु गरेको आन्दोलन र जुन चाहिँ जनविद्रोहमा परिणत भयो र सो क्रममा जुन शहादत प्राप्त भयो र शहीद बन्नुभयो, शहीदले चाहिँ जुन एउटा बीजारोपण गरेर जानुभएको छ, उहाँले बीजारोपण गरेको मूल्य मान्यतालाई हामीले जगेर्ना गर्दै जान्छौँ, त्यसलाई अङ्गीकार गर्दै जान्छौँ। कुलमान सर, म लगायत अहिले सम्माननीय सुशीला कार्की पूर्व प्रधान न्यायाधीशज्यूको नेतृत्वमा हामी चाहिँ रामेश्वर खनाल लगायत हामी अब यही चाहिँ यहाँहरूले खास गरेर शहीदहरूले जे सपना देख्नु भएको थियो त्यो सपनालाई चाहिँ पुरा गर्नको लागि, त्यसलाई जगेर्ना गर्नको लागि अहिले हामी मन्त्री परिषदमा छौँ र अब स्थितिलाई सामान्यीकरण गर्दै जानुपर्छ। पीडितहरूको सहयोगमा हामीहरू सधैँ साथमा रहन्छौँ। हामी पनि उत्तिकै शोकमा छौँ। हामी सधैँ सधैँ ऐक्यबद्धता जाहेर गर्दछौँ र अब यो उहाँको सपना पुरा गर्नको लागि आगामी निर्वाचनमा जेन्जी जेनेरेसनले चाहिँ भाग लिनुपर्छ, एक्टिभली पार्टिसिपेट गर्नुपर्छ र चाहिँ निर्वाचित भएर संसदमा आउँदै त्यसपछि सरकारमा आउँदै संविधानलाई पनि संशोधन गर्नुपर्ने, यस संरचनागत रूपमा सुधार गर्नुपर्ने, कतिपय शासकीय शासनको स्वरूप शासकीय प्रणालीमा सुधार गर्नुपर्ने जति सपना देख्नु भएको छ, यो सबै सपनाहरू चाहिँ पुरा गर्नुपर्ने देखिन्छ। त्यसकारणले त्यसमा हामीले निष्पक्ष र स्वतन्त्र धाँधली रहित निर्वाचन सम्पन्न गर्नुपर्नेछ। फागुनको 21 गतेलाई मिति तोकिएको छ, त्यसमा यहाँहरू सबै सहभागी हुनुहुनेछ। जेन्जी जेनेरेसनलाई कुनै अवरोध पुर्याउने केही कानुन छन् भनेदेखि हामीले त्यसको पनि अध्ययन गर्दैछौँ, त्यसलाई पनि हामीले सल्टाउने छौँ र चाहिँ आगामी यात्रा हाम्रो खास गरेर सम्पूर्ण देशवासीको यात्रा चाहिँ अब निर्वाचनतर्फ अगाडि बढ्नेछ र यही क्रममा हामीले सुशासनको समृद्धिको अभ्यास कुलमान सरले सुरु नै गरिसक्नु भएको छ। पहिलो निर्णयमा नै हामीले केही न केही आशा जगाउने काम गरिसकेका छौँ। यहाँहरूले हामीलाई सम्झाउनु होला, हामीहरू अब द्वन्द्वमा होइन कि अब हामी सहकार्य गर्ने हो, सृजनशील हुने हो, कर्मशील हुने हो, यो देशलाई आत्मनिर्भर बनाउने हो। त्यति गरेपछि मलाई लाग्छ शहीदको सपना साकार हुन्छ। शहीद परिवारले पनि हामीलाई आशीर्वाद दिनुहुन्छ, धन्यवाद दिनुहुन्छ। यो पुस्ताले समग्र यही हामी एउटै पुस्तामा अहिले बाँचिरहेका छौँ। यो पुस्ताले हामीले आगामी पुस्ताको लागि चाहिँ केही न केही हामीले इँटा थपिदिनुपर्छ, केही न केही हामीले बाटो तय गरिदिनुपर्छ। यो देशको चाहिँ समृद्धिको लागि, यो देशको अस्मिताको लागि हामी सबै मिलेर काम गर्नुपर्छ। अब स्थितिलाई सामान्यीकरण गर्नेतर्फ अगाडि बढौँ। भौतिक क्षति धेरै ठुलो भएको छ। कुलमान सरले यो सबै विषयवस्तु चाहिँ सरले जिम्मा लिनुभएको छ, तीनवटा मन्त्रालयको जिम्मा लिनुभएको छ। सरले जिम्मा लिनुभएको मन्त्रालय खास गरेर ऊर्जा मन्त्रालय, त्यसमा उहाँ प्रमाणित हुनुहुन्छ। अब यो देशको भविष्य चाहिँ जलस्रोतमा छ, जलविद्युतमा छ भन्ने कुरा सरले धेरै अगाडिदेखि सपना देखाउनु भएको छ। त्यसबाट चाहिँ यदि अर्थतन्त्रमा को मुख्य चाहिँ आधार चाहिँ त्यो बन्यो, त्यसबाट ठुलो आर्थिक आर्जन भयो भनेदेखि मलाई लाग्छ समृद्धिका ढोकाहरू खुल्छन्। त्यसमा सुशासन भयो भनेदेखि बजेटको चाहिँ कुनै दुरुपयोग हुँदैन। त्यो भयो भने मलाई लाग्छ तपाईँ हाम्रो सपना, समृद्धिको सपना, हामी आत्मनिर्भरताको सपना हामी पुरा गर्नेछौँ, हामी मिलेर बाँच्न सक्नेछौँ। म चाहिँ यो अपेक्षा लिएको छु। फेरि पनि म शहीदहरूप्रति हृदयदेखि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु र शहीद परिवारप्रति र हामी सबै आन्दोलनमा रहनुभएका साथीहरूप्रति सबैप्रति यो राष्ट्र, समग्र राष्ट्र नै रोएको छ अहिले। यसमा हामीले एकअर्काप्रति संवेदना प्रकट गर्न चाहन्छौँ। अब शहीदको सपना हामी सबैले मिलेर पुरा गर्नुपर्छ, यसमा हामीहरू अगाडि बढ्नेछौँ। धन्यवाद।
हाम्रो मृतक परिवारबाट जुन त्यो 14-15 बुँदे मागहरू दिएको छौँ नि हामीले, त्यस विषयमा चाहिँ के हुन्छ, कति के हुन्छ?
हजुर, त्यो चाहिँ माग को सम्बन्धमा हिजो क्याबिनेटमा पनि हामीले त्यही मागपत्र हेरेर नै एकपछि एक हामीले निर्णय गर्दै गएका हौँ। त्यसमा भएका मागहरूलाई हामीले सम्बोधन गरेका छौँ, हामीले धेरै छलफल गरेका छौँ।
धेरै निर्णय भयो।
अझै पनि केही कमी कमजोरी भयो भने यहाँहरूले भन्नुहोला, हामी त्यसैको लागि त्यहाँ गएका छौँ, हामी त्यो पुरा गर्छौँ। यहाँहरूको सहयोग सधैँ आवश्यक हुन्छ। हजुर, यता बेला भयो मलाई।
ल ल ल भयो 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 भयो।
ए ल, म एकदम ठिक एकदम यो सुरक्षाको विषय भएको हुनाले म भन्छु, अब जेन्जी प्रोटेक्सन खास गरेर अहिले रिटालिएसन को एउटा भावना पनि कतै छ कि त्यस्तो खालको गतिविधि भएको छ कि भन्ने कुराहरू छ, त्यस्तो खालको रिपोर्टहरू आइरहेको छ। यदि त्यो हो भने पनि अब चाहिँ त्यसो नगरिदिनु होला। हामी सबै नेपाली हौँ। अब हामी सबै नेपाली चाहिँ अब निष्पक्ष र धाँधली रहित चुनाव हुँदैछ। यहाँहरूका जोसुकैका राजनीतिक आकाङ्क्षाहरू छन् होला, चुनावमा अब परीक्षा दिनुहोस्, निर्वाचनको परीक्षा दिनुहोस्, आउनुहोस्, त्यो बाटोबाट हिँडौँ। अब कसैले कसैलाई चाहिँ धाक धम्की दिने, हमला गर्नुपर्ने परिस्थिति छैन। यदि त्यस्तो भयो भनेदेखि त्यो कानुन विपरीतको क्रियाकलाप हो, त्यसलाई चाहिँ गृह प्रशासनले सम्बोधन गर्छ। मैले तत्त निकाय तत्त सङ्गठनहरूलाई मैले यो कुराको जानकारी गराउँछु, यो कुराको मैले आवश्यक निर्देशन पनि दिनुपर्ने ठाउँमा दिन्छु। यो सम्बन्धी बैठकहरू भइरहेको हुन्छ, त्यो बैठकहरूमा पनि यो एजेन्डा राख्छु। यहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु, यहाँहरूसँगै छु यो विषयमा।
दिनदहाडै खुकुरीले काट्छु भन्दैछन्, के हो, के छ?
त्यो निर्णय चाहिँ केही समितिहरू छन् त्यहाँ सुरक्षासँग सम्बन्धित, त्यसमा अब हामीले त्यो कुरा विषयवस्तु राख्छौँ, त्यहाँबाट निर्णय भयो भने देशभरि नै यो जान्छ, देशभरि नै अब सुरक्षा।
पत्रकारहरू असुरक्षित छन्, खुकुरीले काट्छु भन्ने आइरहेछ।
हजुर,
गृहमन्त्रीज्यू, पत्रकारहरूलाई धम्की आइरहेछ काट्छु भनेर।
धेरै सीमित छौँ, धन्यवाद है। हजुर।